गुड मेरो बेल भाइ चाहिँ म आउँदै गर्दा यो पसिना हेर त, तिमीहरूले पसिना हेर खिचेको पक्कै सब्सक्राइब टक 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 बनाउने हजुर। दुःख भएको छ मलाई नि खिच्नु तपाईँलाई देखाउँदाखेरि। जन्ती यहाँ चाहिँ हुने यतापट्टि यही माथि ग्राउन्डमा जाने हो। र यो गाटपार गाउँको यो सिँढी यहाँसम्म सिमेन्टीको छ भने त्यो अलि माथि चाहिँ पुरै ढुङ्गाको हजुर। यो ढुङ्गाको पहिले पहिले बनाएको होइन ज्वाइँ। छोराको बिहामा कस्तो लागिरहेछ त अहिले? खुसी छु?
एकदमै खुसी छु। अब बुढाबुढीको चाहिँ राम्रो जुग जाओस्, अब चित्तपुत्र नहोस्, सधैँ चाहिँ अब माया प्रीति चाहिँ झाँकियोस्, उहाँहरूको चाहिँ जिन्दगी चाहिँ सधैँ जिन्दगीभर चाहिँ सुखमय रहोस् भन्ने चाहिँ कामना गर्न चाहन्छु।
हजुर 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 हजुर, Thank you. मेरो जेठी बहिनीको छोरी खुसी छ बिहा भएको हो? भान्जा खुसी छौ? ल जुग राम्रोसँग जुग जाओस् है त। ए रमाइलो हेर्नुहोस्, रमाइलो हजुर हो, तपाईँहरू रमाइलो हेर्नु होला। यो पसिना आएर खिचेको चाहिँ एक सब्सक्राइब टक्कै पार्नु होला, फेरि भन्नु नै पर्छ क्या। र यो गाटपार गाउँ हो, माथि मकैबारी छ, यता चाहिँ अब माथि ग्राउन्डमा चाहिँ पार्टीको लागि जाँदैछौँ हामी। र यो नौमती बाजो चाहिँ बेगखोलाको नौमती बाजो है हजुर। ए मैले तपाईँले देखाउँदै गर्दा मेरो जेठी बहिनीको माइला छोरा के कान्छा छोरा अहिले युकेमा कार्यरत, अहिले युके आर्मीको अहिले दानाबाट ल्याइएको छ दुलै। र खुसीको साथ खुसी छौँ भन्ने दुई जामीले भनेको छन् दुलादुलीले। र तपाईँहरूले देखाउँदै गर्दा सुन्दर सुन्दर तोरणहरू हेर्नुहोस् हजुर, तोरणहरू तपाईँले चिन्नु सक्नुहुन्छ। 15-16 वर्षको सालको हुन् मेरो। पाइन्छ पाइन्छ, भर्खरको केटीहरू हुन् हजुर। तपाईँले चिन्नु होला मेरो भ्युजहरूले। ए बा खत्तम भयो, बर्बाद भयो। यो जन्ती घरको भित्र आएपछि टिको टालो गरेर माथि जो पार्टी खाने ठाउँमा जाँदै हो। बजारतिर यो चाहिँ पार्टी प्लेस भन्छ, यो गाउँमा चाहिँ ग्राउन्ड भन्छ क्या, ग्राउन्डमा खुल्ला चौरमा पार्टी खाने हजुर। सिँढी पुरानो खालको गाटपार गाउँ है हजुर, अन्नपूर्ण गाउँपालिका 4 गाटपार। र तपाईँहरूले देखाउँदै गर्दा यो चाहिँ अन्नपूर्ण गाउँपालिका 4 है हजुर। यो चाहिँ पुरानो टाइपको ढुङ्गाको माथि ढुङ्गाले छाएको ढुङ्गा कोसी तल गाह्रो। यो गाटपार गाउँ घरहरू यस्तो छ हजुर। सिँढी चाहिँ यो खास सिँढी लगाउने पहिला यस्तो ढुङ्गाले हजुर पहिला, अहिले चाहिँ सिमेन्टी भएको छ भने अहिले तपाईँलाई जन्तीसँग आउँदै गर्दा मसँगै तपाईँहरू माथि ग्राउन्डमा जाने है हजुर। अहिले चाहिँ म यो तल टिको तल देखाएँ, शुभ विवाह भन्ने छ यहाँ चाहिँ। र स्वागतम साल 6 गते लेखिएछ। यतापट्टि यो दुईवटा पानीको गाग्री एउटा अनिवार्य छ, किनभने तल स्पेस कम भएकोले। यो चाहिँ आमासम्मको हो। आमासम्मले यस्तो चाहिँ एउटा शुभ विवाहको लागि पक्कै पनि स्वागतम गरेछन्। र अहिले यस्तो गर्छन्, यस्तो गर्छन्।
र पक्कै पनि जन्ती आउने बेला भएको छ। आमा स्वामीले प्लस फलस आमा स्वामीलाई धेरै धन्यवाद। मेरो भान्जाको एउटा शुभ विवाहमा चाहिँ यसरी के अरे स्वागतम गर्दै गर्दा र खाना के पाक्दैछ म देखाउँछु है हजुर तपाईँलाई। के पाक्दैछ होइन, अचार भयो होइन, मासु, ल रोटी खान लागेछन्। यो मासु हेर्दा गजा गजा पाकेको। दर्शकले हेर्नु होला, यो हाम्रो मासु यसरी पाक्छ। र यहाँ यो मल्दैछन्, यो अचार हो, यहाँ करेलाको अचार, दाल, सलाद। अहिले स्वागत आमा स्वामीले स्वागत गर्दैछ हजुर। यहाँ जन्ती यता रोकिएको छन्। मेरो माइला भाइ, मेरो माइला भाइ, तिन भाइ मध्ये माइला भाइ मेरो प्यारो भाइ। ब्युटिफुल आमासम्म गाटपारको है हजुर। आमासम्म सब सुन्दरीहरू छन् होइन। यही हेरेर तपाईँले सब्सक्राइब ट्रक्कै बनाइदिनु होला। फेरि तपाईँले त्यत्तिकै दुःख दुःख पसिना आएको छ खिचेको यी हजुर हो। ए दान दिँदै ताली बजाउँदै पैसा पाए त आमासँग त निकै खुसी पो हुनेछन्। बिटे लाउरे बा, ए बिटे बाले आमासँग खुसी भएको रे। ए तर ए ल हेर हाँसेको बाबै बाबै, राम राम।
आमा सबैले
हजुर हल्का एउटा बियर, यो करेलाको अचार एकदम मनपर्छ मलाई। पक्कै पनि तपाईँहरूले सब्सक्राइब गर्नुहुनेछ। चट्टै डेरासेर त हाम्रो आउनुभएको छ मेरो भाइ प्रिय भाइ, अनि अघि भनिसकेँ। अनि भान्जीहरू अलि ननाउरे भान्जीहरू जस्तो सम्पूर्ण दर्शकलाई हेर्नुहोस् है हजुर। मैले तपाईँलाई देखाउँदै गर्दा पक्कै पनि राम्रो नराम्रो तोर्नी भुरी देखाएको छु। लाइक ट्याक्कै गर्नु होला प्लिज। ल लु हेर त यी के खाँदैछन्। ओके भन्नु भान्जी। ल साली, ए मेरो भान्जी, यिनीहरू त बिहा भएको होइन हजुर, कन्या केटीहरू यिनीहरू, ए दुईवटा तिनवटा कन्या केटीहरू।
कन्या केटीले बियर खानु लाग्छ मेरो भदैको भ्यामा।
ल ल हेर त बियर खाएको, राम राम राम। 17 वर्ष पुग्यो नि तिम्रो होइन?
हजुर।
नाक त निक्ल्यो निक्लेन? ए अँ, सम्पूर्ण मेरो सब्सक्राइबरले हेर्नु होला। चाहिएछ भने मलाई फोन नम्बर कन्ट्याक्ट गर्नु ट्याक्कै।
भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद छ। लाइक गरिदिनु होला धेरै धेरै, हाम्रो तन्जालाई भाइरल बनाइदिनु होला।
ल अँ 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 thank you मेरो भान्जी। अँ अँ ल ल thank you.
त्यही हो।
र माथि चाहिँ टिको लाउने, तल चाहिँ पोखरातिर पार्टी प्लेस भन्छ कि यहाँ त अब यो ग्राउन्ड प्लेस भनिन्छ। पार्टी प्लेस भनेको ग्राउन्ड प्लेस स्पेस ठुलो भएकोले। रक्सी पाछ्नु भयो, रम खाने, रम ल्याइदिन्छु, रम ल्याइदिन्छु, रक्सी नखानु। रमाइलो छ हजुर यो बिहामा। यसै सबै चाहिँ बाबाहरू भयो अरू।
मेरो बाबा कान्छा भाइको आशिष, मेरो कान्छा भाइ जेठी बहिनी छोराको शुभ कार्य आज विवाह। तपाईँलाई जानकारी दिँदै गर्दा हामी पाँच भाइ बहिनीमध्ये कान्छा भाइ, जेठी बहिनी र उनको अहिले सिंह ब्रिटिस आर्मीमा चाहिँ कार्यरत। र मेरो जेठा दाइ।
कान्छीको नाम लेखिदिउँ कि साला नाम लेखिदिउँ?
कान्छी नौखा भन्छ है, भन्छ। ए हेर त मेरो ज्वाइँ, बाबु बाबा आसन। ल ल धन्यवाद। नमस्कार ज्वाइँ, नमस्कार नमस्कार। नमस्ते काका। अहिले नार्चे रो तिम्रो कुन नार्चे कहाँको? आया आया हेर।
दाइ, मैले आसी हालेको।
सबै हाम्रो नार्चेङ गाउँको मेरो भाउजूहरू हो, ऊ त नाउँ र भाउजू है। एउटा कार्यक्रममा भेट्ने त हो नि, म प्रायः पोखरातिर छु। रमाइलो पल हजुर यहाँ तपाईँले देखाउँदै गर्दा। भाइ के अरे?
गर्दा पक्कै पनि यहाँ मेरो भाइसित बस्दैछ हजुर। यो यहाँ देखे यतापट्टिको मेरो छामाहरू, सालीहरू, भान्जीहरू है हजुर। यस्तो छ यो विवाहको शुभ कार्यको आजै आउँदैछन्। सेयर गर्नु भन्नु छामा, मेरो छोराको युट्युबलाई सेयर गर्नु भन्नु।
बेर खानुहुन्छ? बेर
होइन, रम खान्छौ? दुईटा बहिनी लुङ्गी लगाएर आएछन्। लुङ्गी हेर त, गाउँघरको लुङ्गी। मेरो छामा पनि, मेरो आमा र मेरो छामा तोरन्डु। फेरि माइजूले पनि तेल आएछन् यस्तो लुङ्गी हो। सर आउँदै भर्खर यो चिया हो। ए रक्सी खान्नु? पैसा छ अरे ब्याङ्कमा अनि खान्नु त नि। हो हजुर। ल ल, यहाँ आएको छ। सधैँभरि मेरो च्यानल सब्सक्राइब गर्ने मेरो भाइ डम्मु चाहिँ शेर्पा चाहिँ यहाँ आएको छन् र सबै यो गातपारको कार्यकर्ता। हाई हाई टके हो त्यहाँ छ पुरो भान्जीहरू पक्कै पनि साली पनि आएछन्। बाप फु नमस्कार। हराएको हेर्दै मेरो साली। ल ल नखा फु नखा। यस्तै हजुर मैले देखाउँदै गर्दा फेरि यता कान्छी फुको चाहिँ मेरो ऊ के अरे भान्जी नि कोले लाला यस्तो नराम्रो मान्छेलाई राम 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 राम। कोले लाला नि हो, भाग्यमानी हुनु सक्छ नि। ल ल ल हजुर अलिक
सबै भोक तिर्खा नपुगिकन अघाएर टन्न परेर बस्नु।
नजानु। ल ल ल ओके ओके। ल ल
सबै के गर्ने?
खाना त पाकिसकेछ नि। आमासम्म गातपार गयो फेरि। यहाँ पवित्र बहिनी चाहिँ सदस्य पनि हो है यो वडाको। ल ल साली के खानु लाग्यो बाबु हो? ल ल खानु पऱ्यो। र पाक्दैछ हजुर। जति पनि टिका आउँछन् त्यसपछि यहाँ चाहिँ यो हजुर भोज कार्यक्रम पनि यो थालमा के छ?
थकाली आइटम छ। थकाली आइटम बाँकी
थकाली आइटम नि रक्सी ल्याइदिउँ कान्छा। ए त्यो भ्लगिङ गर्दै गर्दै म चाहिँ एउटा रक्सी बार्ने ठाउँमा आइपुगेको छु। यहाँबाट रक्सी जान्छ, त्यहाँबाट प्याकमा जान्छ अथवा केमा रक्सी यसरी यहाँबाट दिन्छ, यो खोलेर प्याक हालेर दिन्छ भने बियरमा चाहिँ खोलेर दिन्छ होइन छोरी। भित्र अलि अँधेरो भयो, त्यो बाहिरपट्टि बजाइरहेका छन्, भित्रपट्टि होइन ज्वाइँ मेरो सानो ज्वाइँ होइन,
जेठान राम्रो के है।
त्यही भएर मेरा मामाहरू सबै यहाँ छन्। यो चाहिँ यो त थकाली खाना जस्तो देखियो यार होइन र, कस्तो हो र?
होइन,
कम छैन मामा नि?
जेठानले बनाएको नि।
होइन, मैले बनाएको नि, यो मान्छेले यहीँको आमा साउले बनाएको। ल ल। र यता इष्टमित्र खाँदैछन्, मेरो मामाहरू यहीँ छन् के अरे, ए मामाहरूको भनेको
तपाईँले युट्युब बनाउनु भएको छ, युट्युब सारा संसार सबै संसारमा जान्छ पुगोस्।
हेर्छन्। हजुर,
र हामी र भाइको छोराको बिहामा आइयो, मजाले मिठो चोखो खाना खान पाइएछ, अनि यही नै आनन्द लाग्छ। हाम्रो गाउँ समाजको रीतिरिवाज यही हो।
हुन्छ, ठिक छ। अब मासु भयो, अचार भयो, यहाँ के अरे तिते कटहरको भयो। पक्कै पनि हाम्रो गाउँघरमा चाहिँ मिठो त पाइन्न, भए पनि यस्तो खाना चाहिँ बन्छ है हजुर, भन्नु त पऱ्यो होइन, किनभने हजुर हजुर
माछेर्ने कुरो छ, माछेर्ने कुरो गाउँको सबै अर्ग्यानिक चिजहरू
यो त थकाली खाना त होइन नि त, गाउँघरमा नि यस्तो बनाइन्छ भनेर बुझ्नु पऱ्यो नि।
होइन।
यो अचार तचार त्यो थकाली पनि त यसो हरा यसो मान्छेले
केराउ पनि त यहीँ फलेको।
फलेको। ल ल मामा नमस्कार है, बाई बाई। पारिपट्टि दाना गाम, यहाँ चाहिँ भोज चल्दै, माथिको डाँडा हो हजुर, ठुलो डाँडा छ। त्यसपछि तपाईँलाई भ्लगिङ गर्दा गर्दा खोइ हुन्छ हजुर, सब्सक्राइब गरिदिनु होला। मेरो छोरी मेरो साली होइन कि को हो? मेरो ज्वाइँ तिनवटा ज्वाइँ छन् के अरे, अर्को ज्वाइँ थपिएको हो। अब मेरो बहिनी किम्मे उताको कुमारी माक्रा, उताको माक्रा, यतापट्टिको साइली माइजू सुमित्रा, यताको भुरुङको मेरो माइली छामको कान्छी छोरी सुमित्रा। र पहिला चाहिँ नचिनेर भलिबल खेलाडी पदम भन्ने को हो भनेर घरै पनि चिन्नु भएको मेरो ज्वाइँ होइन, त्यो चाहिँ कमल ज्वाइँ। राम्रो गरौँ त्यही हो। ए पुष्पलाई आज त यहाँ त सन्चै
तिम्रो टिकटक हेरेको
हेरेको छैन।
हेऱ्यौ, लाइक कति गरेछु।
मेरो युट्युब च्यानल तिमीले हेर्दै छैनौ
कति बेला हिजो आएको?
अस्ति।
अस्ति आएको।
ए मेरो साइले माइजू माइजू एकदम तरुण देखेको छ अहिले त, कस्तो के खान्छु र
बुढी देख्नु भयो रहेछ, ठिकै
तिम्रो त बल्ल 15 वर्ष पुग्यो अब मैले त।
हामी त मुस्ताङे, मुस्ताङे बक्सीखोला ल्योते घाँस हो हाम्रो घर।
हजुर हजुर, तिम्रो वर्ष पुग्यो, कति पुग्यो?
हजुरलाई थाहै
15 वर्ष पुग्यो जस्तो लाग्छ मलाई।
15 वर्षभन्दा तपाईँभन्दा सानै हो हामी।
Thank you. र तपाईँलाई देखाउँदै गर्दा जति पनि देखाएको छु, जति पनि मेरो भ्युज छ, मेरो काका हो, मेरो आमै, मेरो छामा र माइली बहिनी नि मान्छे र मेरो अहिले चाहिँ बिहामा आउँदै गर्दा यहाँ बाबुराम मामा भराइ होटलको प्रोप्राइटर है, कृष्ण पनि हाम्रो क्लासमेट हो, लिराम भनेको मेरो साथी हो। नमस्कार सबैलाई। अहिले चाहिँ बिबाह छु, अलिकति जलपान खाइएछ, एउटा बियर हो मैले खाएको। मेरो मामा चाहिँ
नमस्कार।
काठमाडौँको भराइ होटलको सब प्रोप्राइटर होइन, अनि कृष्ण चाहिँ मेरो एकदम क्लासमेट होइन, त्यो भएको छ। अहिले चाहिँ तपाईँलाई देखाउँदै गर्दा चाहिँ के भएको छ भने यहाँ चाहिँ जलपान गरियो हजुर। तपाईँलाई दिनभरि भिडियो।
गाउनु ज्वाइँ मेरो के रे? नमस्कार। अरे हाल्छु नि।